दर्शकबिन, भुन्टी सिरियलमा के भइरहेको छ र के हुँदैछ भन्ने विषयमा छोटो चर्चा गर्नका लागि हजुरहरू सामु उपस्थिति भइसकेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, भुन्टी भाग हेरे अनुसार भने भुन्टी र भूपेन्द्रको भेट भने भइसकेको छ। जब भूपेन्द्र आफ्नी भुन्टीलाई लिन भनेर ससुरालीतर्फ जाँदै गर्दा बाटोमा नै भुन्टीलाई देखेपछि भुन्टु र भूपेन्द्र एक आपसमा भेट्नको लागि धकोर्दै आएका थिए। तर बीचमा भने सुकुमाया आएर रोकिदिएकी थिइन्। तर सुकुमायाले भने भूपेन्द्रले गरेका गल्तीहरूको सबै नालीबेलीहरू भुन्टीकै सामु भनिदिएकी हुन्छन्। जब भूपेन्द्रले भुन्टी बिरामी भएर बस्दाखेरि भूपेन्द्रले भने भुन्टीलाई घरबाट निकालेको र आफू भने केटीहरूसँग होटेल होटेल गएको र सुकुमायाले भने भूपेन्द्रलाई ती केटीहरूसँग रङ्गे हात पक्रिएको कुरा सुकुमायाले भने भुन्टीलाई सुनाएकी हुन्छन्। यो सुनेर भने भुन्टी भूपेन्द्रप्रति झन निराश हुन्छ र उनको मनमा भने मेरो लापरवाहीले गर्दाखेरि बच्चा खेर गएर बुढो मसँग रिसाउनु भएको छ होला भन्ने सोचेको थिएँ। उहाँ आएपछि म उहाँसँग माफी मागेर राम्रो जीवनको सुरुवात गर्नेछु भन्ने सोचेको थिएँ। तर उहाँ त अरू केटीसँगै लागेर मलाई यस्तो नराम्रो व्यवहारहरू पो गर्नुभएको रहेछ। त्यही कारणले गर्दा ढोकोले दाई, सुकुमाया, मितिनी र बुवाले उहाँबाट मलाई यसरी छुटाएर राख्नु भएको रहेछ। उहाँ त पहिला पनि केटीसँग बोलेर मलाई कति धेरै दुःख दिनुहुन्थ्यो, अहिले झन् उहाँले यस्तो काम गर्नुभएको रहेछ भनेर भुन्टी भने मनमा नै यी कुराहरू सोच्दै घरतर्फ लागिराखेकी हुन्छन्। र यता सुकुमायाले भने भूपेन्द्रलाई ओडामा गएर कागजपत्र गरेर मात्र अनि मितिनीज्यूले तपाईसँग जान चाहनुहुन्छ कि हुँदैन सबै कुराहरू छलफल गरेर मात्र भुन्टीलाई तपाईसँग पठाउने छु भन्ने निर्णय लिएर भूपेन्द्रलाई भने कागज गराउन ओडामा लिएर गएकी हुन्छ। र सुकुमायाले भने कुनै एउटा चौतारामा सबैजना जम्मा भएर बस्नु र त्यहाँ आएपछि सबै कुराहरू छलफल गरेर मितिनीज्यूलाई जान इच्छा छ भने मात्र उहाँसँग पठाउने कुराको निर्णय लिने भनेर सबैले बोलाएको हुन्छ। र भूपेन्द्रले भने सबैसँग माफी मागेर भुन्टीसँग पनि मलाई माफी गरिदेऊ भुन्टु, अब आउने दिनहरूमा म तिमीलाई यस्तो सताउने छैन, दुःख कहिले पनि दिने छैन, तिमीले जे भन्ने छौ म सारा कुराहरू मान्नेछु, मैले विगतमा जे जस्ता गल्ती गरे पनि अब आउने दिनहरूमा भने म यी गल्तीहरू दोहोऱ्याउने छैन भुन्टु भन्दै भुन्टीसँग पनि कैयौँ माफी मागेका हुन्छन् र अन्तत आएर भुन्टीले पनि भूपेन्द्रलाई माफ दिएकी हुन्छन्। हो दर्शकबिन, अब भने भुन्टी भूपेन्द्रसँगै घर फर्किने कुरा गरेकी छिन्। भूपेन्द्र र भुन्टीको भने यति बेला मिलन भइसकेको छ। यो देखेर भने हामी सबै दर्शक श्रोताहरू पनि धेरै खुसी छौँ। अब आउने दिनहरूमा भूपेन्द्रले आफूले भने जस्तै कुराहरू भुन्टीको सामु गरेर भुन्टीलाई कहिले पनि दुःख दिने छैन भनेका छन्। यस्तै माया र साथ सपोर्ट भने भूपेन्द्रले भने अब भुन्टीलाई दिइराख्नेछन्। हो दर्शकबिन, हजुरहरूलाई भने भूपेन्द्रले भने भुन्टीलाई के साँच्चैकै अब खुसी सुखीका साथ राख्छ होला त? हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।